नमस्कार सबैलाई, welcome to Invest Nepal. हिजो हामीले माई एसबाको बारेमा कुरा गरेका थियौँ र आज हामी my purchase source र इडिआइएसको दुवैको कुरा गर्दैछौँ। र my purchase सोर्सको कुरा गर्ने हो भने मैले कुनै पनि स्टक किन्दैछु अथवा मसँग आइपिओ परेको छ र त्यो कम्पनीको किता मलाई कति पर्यो, कति रेटमा किनिरहेको छु अथवा पर किता मेरो भ्यालु कति परिरहेको छ भन्ने कुरा चेक गर्ने यो my purchase सोर्समा हामीले हेर्न सकिन्छ। ल मानौँ मैले हिजो एउटा स्क्रिप्ट, ल मानौँ शिवम भनेर मैले किनेँ र त्यो शिवम भन्ने स्टक किनिसकेपछि मेरो पर किताको भ्यालु जहाँ चाहिँ ब्रोकर चार्जहरू अथवा डिपी चार्जहरू कुरा जुन चाहिँ हामीले तिर्नुपर्ने हुन्छ त्यो पैसा चाहिँ हामीले एडिसन गर्दै गर्दा कति के पर्न जान्छ, मेरो एक किताको भ्यालु चाहिँ कति पर्न जान्छ भन्ने कुराहरू चाहिँ my purchase सोर्सबाट हेर्छौँ। र मैले भने हिजो मैले दोस्रो बजार शिवम भनेको सेकेन्डरी एकाउन्टबाट, सेकेन्डरी टिएमएसबाट चाहिँ मैले शिवम भन्ने एकाउन्ट खोलेँ र यसरी खोलिसकेपछि हजुरले यहाँ स्क्रिप्ट भनेर छ, यदि हजुरले दोस्रो बजारबाट किन्नु भएको छ अथवा आइपी परेको छ भने हामीले चाहिँ यो स्क्रिप्टमा गएर यहाँ राइट साइडमा यस्तो ठाउँमा क्लिक गऱ्यो भने कम्पनीको लिस्ट आउँछ जुन चाहिँ हजुरलाई देखाउँछ हजुरसँग भएको कम्पनी अथवा हजुरले किन्नुभएको छ भने। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि त्यो कम्पनीलाई सिलेक्ट गरिसकेपछि हामी सर्च बटनमा जान्छौँ र यहाँ हेर्नुहोस् त, यहाँ शिवम देखाइरहेको छ र यहाँ के क्वान्टिटी पनि देखाइरहेको छ, कति रेट पर्यो त 698 परिरहेको छ। भनेपछि यो कुरालाई अब मैले के गर्छु, यहाँ चाहिँ स्क्रिप्टमा सिलेक्सन गर्छु र म प्रोसिड गर्छु। प्रोसिड गरिसकेपछि चाहिँ यसमा कहिले कहिले किनेको, कति कितामा किनेको, यहाँ रेट पनि दिएको छ र कति किता किने हेर्नु है, डेट पनि दिएको छ, रेट पनि दिएको छ, कति कितामा किने प्राइसमा र क्वान्टिटी कति क्वान्टिटी छ त्यो पनि मैले मेन्सन गरेँ। र त्यसपछि म प्रोसिडमा क्लिक गर्छु र प्रोसिड क्लिक गरिसकेपछि यहाँ here by भन्ने कुरो छ है। लास्टमा हामीले यो जुन यो सेक्सनमा I hereby declare that price that I have set here for WACC calculation purpose are provided with, यहाँ के इन्फर्मेसन दिएको छ र यो इन्फर्मेसन हामीले रिड गरिसकेपछि यहाँ चाहिँ हामीले टिक गरिसकेपछि चाहिँ अपडेटमा क्लिक गर्छौँ र अपडेट क्लिक गरिसकेपछि त्यो कम्पनीको वाक रेट चाहिँ हामीले कहाँ देख्न सकिन्छ, यहाँ चाहिँ हेर्नु त, यहाँ शिवमको क्यालकुलेट गर भन्दैछ, यहाँ चाहिँ हामीले देख्न सक्छौँ। र अब हामीले के, अब जस्तो हामीले इडिएस क्यालकुलेसन गरिसकेपछि पर कितालाई कति पर्यो भन्ने कुरा हेरिसकेपछि माई इडिएसमा जान्छौँ र माई इडिएसमा जस्तो मैले सेयर बेच्दैछु अथवा मेरो एकाउन्टबाट अरूको एकाउन्टमा जानु पऱ्यो नि त, सेयर भनेको सेयर ट्रान्सफर त हुने हो तर ब्रोकर थ्रुबाट, र जुनले पाउने हो त्यो एकाउन्टमा पठाउनका लागि मैले इडिएस गर्नुपर्छ। र त्यो इडिएस गर्ने तरिका भनेको यहाँ चाहिँ ट्रान्सफरेबल सेयर भनेको मैले वाक क्यालकुलेसन गरिसकेपछि यहाँ चाहिँ देखाउँछ है, यो ट्रान्सफर सेयर देखाउँछ जसरी। अनि त्यो सेयरलाई चाहिँ अथवा त्यो बक्समा एकचोटि क्लिक गरिसकेपछि अपडेटेड भनेर आउँछ, त्यो कुरालाई अपडेट गरिसकेपछि चाहिँ हाम्रो एकाउन्टमा अथवा हाम्रो डिमार्टमा भएको स्टक अथवा कम्पनी चाहिँ उनीहरूको एकाउन्टमा जान्छ थ्रु ब्रोकर है। यो चाहिँ मैले एक्सेस दिइरहेको छु भनेको अब मैले सेयर बेचेँ, अब तिम्रो खातामा चाहिँ एकाउन्ट स्टक चाहिँ आउँदैछ अथवा स्क्रिप्ट चाहिँ आउँदैछ भन्ने कुरा चाहिँ my इडिआइएस क्यालकुलेसन गरिसकेपछि मात्रै हुन्छ। र यदि हजुरले my इडिआइएस क्यालकुलेसन गर्नु भएन भने हजुरले जति एमाउन्टको बेच्नु भएको छ त्यसको चाहिँ 20% पेनाल्टी लाग्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। फेरि पनि भन्दैछु, हजुरले कुनै पनि स्क्रिप्ट अथवा कम्पनी बेच्नुभयो दोस्रो बजारबाट भने हजुरले यहाँ my purchase सोर्समा गएर त्यसको वाक क्यालकुलेसन गरिसकेपछि चाहिँ my इडिएसमा गएर सेयर ट्रान्सफर गर्नुभयो भएन भने चाहिँ 20% पेनाल्टी लाग्छ। तर यो चाहिँ हामीले आजै सेयर बेचेका छौँ भने साँझसम्म चाहिँ यहाँ देखाइहाल्छ र त्यहाँ गएर अपडेट गर्नुभयो भने चाहिँ हामी 20% पेनाल्टीबाट चाहिँ बच्न सकिन्छ। यो भयो आजको हाम्रो माई एसबा र इडिएस साथै my purchase सोर्सको बारेमा चाहिँ आज हामीले डिटेली कुरा गऱ्यौँ र भोलि my place source अथवा my bank रिक्वेस्टको बारेमा पनि हामीले भिडियो बनाउँदैछौँ।